हिजोको विषयले छैन, यो हलचल भएको त होइन नि।
हिजो के भयो र?
हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भेटघाट भएको थियो 3 घन्टा।
ए होइन, त्यस विषयमा होइन, त्यो यो सामान्य राजनीतिक विषयहरू भइरहन्छ निरन्तर। तपाईँले पनि अहिले थाहा पाउनु, प्रायः एक दिन दुई दिनमा भइरहन्छ यो, त्यस कारणले त्यस्तो केही पनि होइन।
ए भेटघाट भइरहेको छ। भेटघाटपछि भेटघाट अध्यक्ष, काङ्ग्रेस सभापतिलाई भेटेपछि यता केही विशेष हो?
भेटघाटपछि भेटघाट, सिलसिला।
बैठक समापन भइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनि उपप्रधान र गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया लियौँ। नमस्कार दर्शकबिन, हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि छौँ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बीचमा महत्त्वपूर्ण भेटवार्ता भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजू देउवालाई लगेर हिजो असार 15 अर्थात् दही चिउरा खाने दिनमा बालकोट गइसकेपछि नेपालको राजनीति तरङ्गित बनेको छ र त्यसका जुन किसिमले आशंकाकै बीचमा राजनीतिमा अब के हुने हो, यो समीकरण परिवर्तनको तयारी भइराखेको हो कि के भइराखेको हो भन्ने आकलन भइरहेको अवस्थामा, विभिन्न किसिमका अनुमानहरू चलिरहेको अवस्थामा पूर्व प्रधानमन्त्री द्वय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा महत्त्वपूर्ण भेटघाट भयो। करिब 3 घन्टा लामो उक्त भेटघाटले थुप्रै आशंकाहरूलाई थप बल मिलेको छ र त्यसपछि उक्त भेटघाटपछि बढेको आशंकालाई शान्त पार्नका लागि यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने महत्त्वपूर्ण भेटवार्तामा छन्। हामी प्रतिक्रिया लिनेछौँ यो भेटघाट के का लागि र भेटघाटमा कुन कुन विषयमा छलफल भयो। नमस्कार नमस्कार गृहमन्त्रीज्यू, के के विषय हो छलफलको?
समसामयिक कुरा, केही सामान्य कुराहरू प्रधानमन्त्रीसँग भएको कुराकानीहरू सामान्य राजनीतिक विषयहरू मात्रै हो, त्यस्तो कुनै विशेष विषय केही पनि छैन त्यस्तो।
हिजोको विषयले छैन, यो हलचल भएको त होइन नि।
हिजो के भयो र?
हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भेटघाट भएको थियो 3 घन्टा।
ए होइन, त्यस विषयमा होइन, त्यो यो सामान्य राजनीतिक विषयहरू भइरहन्छ निरन्तर। तपाईँले पनि अहिले थाहा पाउनु, प्रायः एक दिन दुई दिनमा भइरहन्छ यो, त्यस कारणले त्यस्तो केही पनि होइन।
ए दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बैठक स्थलबाट बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया जोड्यौँ हामीले। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने योभन्दा अगाडि जुन कि जोसका साथ, जुन उत्साहका साथ प्रतिक्रिया दिने गर्थे, आज त्यति धेरै उत्साह भने देखिँदैन। यद्यपि यो स्वाभाविक पनि हुनसक्छ, तर पछिल्लो समय जुन किसिमको राजनैतिक उतार चढाव भइराखेको छ यसको असर पनि हुनसक्छ, तर त्यति धेरै उत्साह विगतको जस्तो देखिएको छैन। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर फर्किँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अध्यक्ष नमस्कार।
भेटघाट भइराखेको छ सधैँ।
भेटघाट भइरहेको छ। भेटघाटपछि भेटघाट अध्यक्ष, काङ्ग्रेस सभापतिलाई भेटेपछि यता केही विशेष हो,
भेटघाटपछि भेटघाट, सिलसिलासँगै भेटघाट भइरहेको
केही चेन्ज देखिने हो अध्यक्ष?
के हुँदैन।
दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिखेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बीचमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा महत्त्वपूर्ण भेटघाट भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा हिजो मात्रै करिब बालकोटमा 3 घन्टा, बालकोटमा करिब 3 घन्टा वार्ता भएको थियो, एक्ला एक्लै छलफल भएको थियो र त्यसपछि यो महत्त्वपूर्ण भेटघाट भएको छ। यो भेटघाटमा के के कुरा भयो सम्पूर्ण रूपमा खुलेर कसैले पनि बोलेका छैनन्। रवि लामिछानेको पनि हामीले प्रतिक्रिया लियौँ। रवि लामिछानेले पनि समसामयिक राजनैतिक परिस्थितिमा भेटघाट भएको हो र 2-3 दिनको बिचमा हाम्रो भइ नै रहन्छ, यसलाई धेरै अनौठो नठान्नु भनेर प्रतिक्रिया दिएर गयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हाँस्दै मुस्कुराउँदै भेटघाट भइराखेको छ, भेटघाटको श्रृङ्खला चलिराखेको छ, भेटघाटपछि भेटघाट भन्ने प्रतिक्रिया दिएर निस्किएका छन्। र यी भेटघाटहरू, भेटघाटपछि भेटघाटको यो जुन श्रृङ्खला चलेको छ यसले राजनैतिक हलचलको सम्भावनालाई पनि थप मजबुत बनाएको प्रष्ट हुन्छ। बैठक समापन भइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनि उपप्रधान र गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया लियौँ। यो त्यस्तो समयमा यो भेटघाट भएको छ जुन समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा भेटघाट भएको छ र उक्त भेटघाटमा के के विषयमा छलफल भयो भन्ने कुरा अझैसम्म बाहिरिएको छैन। यद्यपि कतिपय एमाले नेताहरूले दही चिउरा खुवाउने कार्यक्रम थियो र दही चिउरा खान देउवा ओली निवास बालकोट पुगे भनेर प्रतिक्रिया दिएका छन्। दही चिउरा खानकै लागि भने बालकोट देउवा पक्कै पनि पुगेनन्, यो सहज अनुमान जसले पनि लगाउन सक्छ। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ, छलफल भएको छ। पछिल्ला राजनैतिक घटनाक्रमको विषयमा, समसामयिक राजनीतिको विषयमा छलफल भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रश्न पारेका छन्। विशेष गरेर रवि लामिछानेले पछिल्ला राजनैतिक घटनाक्रमको विषयमा, समसामयिक राजनीतिको विषयमा छलफल भएको प्रश्न पारेका छन् र जुन किसिमको राजनैतिक हलचलको आशंका भइरहेको थियो, यो आशंकालाई बल पुग्ने गरी यो भेटघाट भएको छ। विशेष गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा ओली निवास बालकोटमा हिजो जुन करिब करिब 3 घन्टा भेटघाट भयो, त्यसपछि यो भेटघाट भएको छ र त्यसकै निरन्तरता केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा के कुराकानी भयो भन्ने कुराको रिपोर्टिङ लिनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न खोजेको बताइएको थियो, टेलिफोन वार्ता भएको बताइएको थियो र त्यसपछि ओली यहाँ आएका छन्। ओलीसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि आए र तीनजना नेताहरूको बीचमा महत्त्वपूर्ण भेटघाट भयो। उक्त यो भेटघाटमा पनि के के विषयमा छलफल भयो, लामै भेटघाट भएको र यो भेटघाटमा पनि के के विषयमा छलफल भयो त्यसको विस्तृत बाहिर आएको छैन। जसरी शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा कुन कुन विषयमा छलफल भयो उक्त विषय बाहिर आएको छैन, त्यसै गरी यो विषय पनि अहिले ओली, प्रचण्ड र रविको बीचमा कुन कुन विषयमा छलफल भयो त्यो विषय पनि बाहिर आएको छैन। यद्यपि रवि लामिछानेले, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समसामयिक राजनैतिक विषयमा छलफल भएको बताएका छन्। कसरी राजनैतिक घटनाक्रमहरू अगाडि बढ्छन्, राजनीति कसरी विकसित हुन्छ, त्यसतर्फ पनि हाम्रो निरन्तर ध्यान रहने नै छ। तर अहिलेसम्मका लागि यो भेटघाटहरूको विस्तृत छलफलको विषय बाहिरिएको छैन। तर हामी अनुमान गर्न सक्छौँ कि राजनैतिक घटनाक्रमहरूमा परिवर्तन हुँदै गरेको सङ्केतका रूपमा पनि यी निरन्तरका भेटघाटहरूलाई अवश्य पनि लिन सकिन्छ।